बजेट बनाउने र खर्च गर्ने कार्यालयहरूले एलएमबीएसमा प्रविष्टि गर्नुपर्ने मुख्य विषय भनेको बजेट डाटा एन्ट्रीको प्रिपेयर प्रपोज बजेट हो। यो प्रिपेयर प्रपोज बजेट भनेको बजेट प्रस्ताव गर्ने फारम हो। यो बजेट प्रस्ताव गर्ने फारममा हामीले प्रविष्टि गर्नुभन्दा पहिले राष्ट्रिय योजना आयोगले सिलिङ र राष्ट्रिय योजना आयोग, सम्बन्धित मन्त्रालय र विभागहरूले सम्बन्धित कार्यालयलाई सिलिङ बाँडफाँड गरिसकेको हुनुपर्छ। त्यस बाँडफाँड भएको सिलिङ प्राप्त भइसकेपछि हामी बजेट डाटा एन्ट्रीको प्रिपेयर प्रपोज बजेटमा जान्छौँ। यसमा हाम्रो कुन उपशीर्षक हो, हामीले हाम्रो कार्यालयको कुन उपशीर्षक हो त्यहाँ देखा पर्दछ। त्यसपछि पहिलोचोटि आर्थिक वर्षको हामीले बजेट बनाउन सुरु गरेको पहिलो पटक चाहिँ हामीले आफ्नो कार्यालयको नाम छान्नुपर्छ। आफ्नो कार्यालयको नाम छानियो। त्यसपछि यो एउटा आर्थिक वर्षको लागि एक पटक मात्रै हामीले यो डिफाइन गर्ने हो। यति गरेर सेभ गरिसकेपछि बल्ल हामी हाम्रो कार्यक्रमहरू प्रविष्ट गर्ने मेनुमा जान सक्छौँ। यो सटही दर भनेको हाम्रो कुनै आयोजना कार्यक्रमहरूको चाहिँ रकम नै वैदेशिक मुद्रामा हुनेछ भने त्यो नेपाली सटही दर राख्ने हो, होइन भने अन्यथा हामीले केही राख्नु पर्दैन। यसमा अब हाम्रो लागि यो कोष तथा लेखा नियन्त्रण कार्यालय काठमाडौँको म अहिले बजेट बनाउँदैछौँ। हाम्रो लागि माथिल्लो निकायले हाम्रो सिलिङ कति दिएको छ भनेर पहिले हेर्न चाह्यौँ भने हामीले बजेट उपशीर्षक अनुसारको सिलिङ बजेटको सिलिङ र बजेटको फरक भन्ने यहाँ क्लिक गरेर हेऱ्यौँ भने यहाँ हाम्रो सिलिङ देखिन्छ। टोटल होल यो 305.015 को सिलिङ देखियो भने हाम्रो कार्यालयको कोष तथा लेखा नियन्त्रण कार्यालय काठमाडौँको लागि छुट्याएको सिलिङ चाहिँ तल्लो उसमा देखिन्छ। अहिले हाम्रो उदाहरणको लागि चालुमा 50 लाख र पुँजीगतमा 20 लाख बजेट गरेर 70 लाखको बजेट हामीलाई सिलिङ प्राप्त भएको छ। यही सिलिङ प्राप्त सिलिङको आधारमा चालु र पुँजीगत सिलिङको आधारमा हामीले बजेट बाँडफाँड गर्नुपर्ने हुन्छ। यति प्राप्त भइसकेपछि हामी कार्यक्रम बजेट प्रविष्टि खुस्काइदिउँ। कार्यक्रम बजेट प्रविष्टि भन्ने आइकनमा क्लिक गर्छौँ। हामीले सबैभन्दा बढी काम गर्नुपर्ने भनेको यो कार्यक्रम बजेट प्रविष्टिमा हो। हाम्रो पहिलोचोटि हामीले डाटा प्रविष्टि गर्दैछौँ, त्यस्तो हुनाले हामीले यहाँ खर्च शीर्षक अनुसारको प्रत्येक खर्च शीर्षकको हामीले डाटा इन्ट्री गर्दै जानुपर्छ। अब हामी सुरुमा तलबको डाटा इन्ट्री गरौँ। तलब, त्यसपछि तलबभित्रको हामीलाई क्रियाकलापहरू प्रविष्टि गर्नुपर्ने हुन्छ। यो बाहिरको टेबलमा चाहिँ डाटा इन्ट्री गरिसकेपछि को समरी सिट यहाँ देखिन्छ भने अब हामी डाटा इन्ट्री गर्नको लागि चाहिँ कार्यक्रमको विवरणमा जान्छौँ। यो तलब, भत्ता, इन्धन यिनीहरू प्रतिबद्ध खर्चको लागि कम्पोनेन्ट भन्ने हामीले प्रयोग गर्दैनौँ, कम्पोनेन्ट नभएको भन्ने राख्छौँ, जिरो कम्पोनेन्ट नभएको। त्यसपछि हामी तलबको क्रियाकलाप, तलबको एक्टिभिटीहरू छानेर हामी यहाँ राख्छौँ। राप प्रथम श्रेणी तलबको एक्टिभिटी भनेको हाम्रो दरबन्दी अनुसारको पदहरू हो। त्यसपछि दरबन्दी सङ्ख्या कति हो, 1, कार्यालय प्रमुख भएकोले 1 राख्यौँ। पदपूर्ति सङ्ख्या 1, सुरु तलब स्केल 48,500। हाम्रो सबै एलएमबीएसमा प्रविष्टि हुने बजेट प्रविष्टि सबै रु हजारमा हुने भएकोले हामी 100मा लेख्नु पर्यो भने दशमलव पछि लेख्छौँ। अब यो एकजना कार्यालय प्रमुखको अब ग्रेड रकम कति छ, एकजना हुँदाखेरि वास्तविक रूपमा लेखिन्छ भने धेरैजना दरबन्दी धेरै छ भने त्यसलाई औसत मानेर औसत रूपमा लेखिन्छ। औसत ग्रेड रकम 3000। यो सबै काल्पनिक हो, यसमा वास्तविक होइन। यो बिमा प्रति महिना 0.2। यो हेर्दाखेरि हाम्रो राजपत्र पत्राङ्कित प्रथम श्रेणीको लागि 48,500 तलब छ भने उहाँको लागि एक वर्षमा 7,34,000 हाम्रो बजेट प्रस्ताव हुने भयो। त्यस्तै गरी अब यही पोस्टको लागि दोस्रो वर्षको लागि आगामी वर्षको अनुमान राख्ने 7,40,000।
तेस्रो वर्ष 7,60,000। यसमा तलबको हकमा केही 4-5% बढाएर राख्ने हो। अन्य कार्यक्रम पुँजीगत खर्चको हकमा चाहिँ कामको प्रकृति हेरेर फरक फरक हुनसक्छ। यो वर्षको विनियोजन भन्ने हामीलाई अब राजपत्र पत्राङ्कित प्रथम श्रेणीको लागि विनियोजन कति थियो भनेर हामीले हेर्न सकिँदैन। त्यो हुनाले विनियोजन 0, 6 महिनाको खर्च 0। त्यस्तै यता पछाडि हेर्दै गयौँ भने प्रथम चौमासिकमा, द्वितीय चौमासिक र तृतीय चौमासिकमा तलबको हकमा आफै बाँडफाँड भयो। पहिलो चौमासिकमा 5 महिनाको तलब चाडबाड खर्चसहित, दोस्रो चौमासिकमा 4 महिनाको बजेट र तेस्रो चौमासिकमा 4 महिनाको बजेट गरेर 7,34,000लाई यसरी बाँडफाँड गरियो। त्यस्तै गरी अब अर्को दरबन्दी राप द्वितीय दरबन्दी 5, पदपूर्ति 4, सुरु तलब स्केल 35,000, औसत ग्रेड रकम 4,000, महिना भनेको 14.2 महिना। नेपाल सरकारका निजामती कर्मचारीहरू, शिक्षक, प्रहरी, सैनिकहरूले 14.2 महिनाको तलब पाउने हो। 13 महिनाको चाडबाड खर्चसहित 13 महिना, त्यसपछि कर्मचारी सञ्चय कोषमा 10% थप गर्ने हुँदाखेरि 12 महिनाको 1.2ले 14.2 महिना हो। बिमा 200 को दरले। यस्तो गर्दाखेरि राजपत्र पत्राङ्कित द्वितीय श्रेणीको लागि 5 जनाको लागि 22,25,000, 4 जनाको लागि एकजना रिक्त पदको लागि 5,56,000 गरेर 27,81,000 को बजेट हामीलाई आवश्यक पर्ने रहेछ। यसरी दोस्रो वर्ष 28 लाख, तेस्रो लाख 28,20,000, यसरी हामीले सबै प्रविष्टि गर्दै जान्छौँ। तलबको हकमा चौमासिक विभाजन सिस्टमले आफै गर्ने भएकोले केही गर्नु पर्दैन। यसरी सबै दरबन्दी अनुसारको हामीले प्रविष्टि गर्छौँ। अब एउटा हाम्रो कार्यालय सहयोगीको हेरौँ। कार्यालय सहयोगी प्रथम श्रेणी, दरबन्दी सङ्ख्या 8, पदपूर्ति सङ्ख्या 4, सुरु तलब स्केल 18,000, औसत ग्रेड रकम 3,000, बिमा प्रति महिना 0.2। यसरी 24 लाख, अब 8 जनाको लागि 24,04,000 को बजेट हामीले प्रस्ताव गऱ्यौँ। तर यो कार्यालय सहयोगीको हकमा हामी नयाँ पदपूर्ति नगर्ने भएकोले खाली हुने बित्तिकै हाम्रो अन्य सेवा शुल्कमा करारमा नियुक्ति गर्ने चलन छ। त्यस्तो हुनाले अब अहिले हामीले 8 जनाकै दरबन्दीमा हामीले पैसा राख्यौँ भने करारमा हामीले नियुक्ति गर्न पाइँदैन, किनभने 8 जनाकै तलब यहाँ राखेको छौँ। त्यस्तो हुनाले हामी के गर्छौँ, यसको लागि चाहिँ पदपूर्ति अनुसारको बजेट राख्छौँ। यहाँ हेरियो, दरबन्दी अनुसार राख्दाखेरि 24 लाख बजेट विनियोजन भएको थियो भने पदपूर्ति अनुसार गर्दाखेरि 4 जनाकोमा लागि मात्रै पदपूर्तिको आधारमा राख्ने हो भने पदपूर्तिको लागि 12 लाख, रिक्त पदको लागि 12 लाख गरेर 24 लाख हुनुपर्नेमा हाम्रो यो चाहिँ दर पदपूर्तिको आधारमा मात्रै पैसा राख्यो, 12,02,000 आयो। अब दोस्रो वर्षलाई 12,20,000, 12,40,000, यसरी हामीले तलबको बजेट हामीले बनायौँ। तलबको हकमा हामीले अघि नै भनिसक्यो, चौमासिक विभाजन सिस्टमले नै गरिदिने भएकोले केही गर्नु परेन। यसमा हेर्दाखेरि हाम्रो दरबन्दी सङ्ख्या 14, पदपूर्ति सङ्ख्या 9 राखियो। अब यसैको आधारमा हामीले पोसाक, महँगी भत्ता पनि राख्नुपर्ने हुन्छ। त्यस्तै गरी हामी अब महँगी भत्ता कार्यक्रमको विवरण, कम्पोनेन्ट 0, महँगी भत्ता स्थायी कर्मचारी दरबन्दी। अब हामीले उसमा तलबमा 9 जनाको तलब राखेको थियौँ, दर 1,000, 1,08,000 भयो।
दोस्रो वर्ष पनि 1,08,000, तेस्रो वर्ष 1,08,000। अब यसमा चाहिँ यो एउटै उयो भएकोले यो आर्थिक वर्षमा चालु आवामा विनियोजन कति थियो? 1,08,000 हुनसक्छ। 6 महिनाको खर्च 54,000 हुनसक्छ। गत वर्षको यथार्थ यो यिनीहरू डाटाहरू चाहिँ हाम्रो लेखाबाट प्राप्त गरेर हामी इन्ट्री गर्नुपर्ने हुन्छ। गत वर्षको यथार्थ 1,08,000। अब यहाँ चौमासिक विभाजनमा यो 1,08,000 चाहिँ हामीले तीन भाग लगाएर राख्नुपर्ने हुन्छ। प्रथम चौमासिकमा 36,000, दोस्रोमा 36।
हाम्रो यहाँ अर्जुन सर हुनुहुन्छ।
मोबाइलै स्विच अफ छ, कहाँ जानुभयो थाहै छैन सर। यसरी अरू तलब बाहेक अरूको हकमा अनिवार्य रूपमा चौमासिक विभाजन अनिवार्य छ। चौमासिक विभाजनमा पनि कामको प्रकृति अनुसार प्रत्येक चौमासिकमा रकम अङ्क फरक हुन सक्छ। अब कुनै कार्यक्रम पुँजीगत खर्चहरू छ भने यो कार्यक्रम र पुँजीगत खर्चको प्रकृति हेरेर फरक फरक हाम्रो बजेट हुन सक्छ। यसरी हामीले तलब र महँगी भत्ताको बजेट बनायौँ। हामीले तलबमा विभिन्न दरबन्दी अनुसारको डिटेल इन्ट्री गरेर ठिक भनिसकेपछि त्यसको समरी यहाँ बाहिर देखिएको छ। जुन यो उसमा सेतो स्क्रिन भएको फिल्डमा हामीले डाटा इन्ट्री गर्ने हो भने अरू खैरो स्क्रिन भएको फिल्डहरू चाहिँ अन्तबाट बाहिर बस्ने एकछिन।
नमस्ते। म पनि सिक्न आएको।
यसरी तलब र महँगी भत्ताको हामीले बजेट प्रस्ताव गऱ्यौँ। त्यस्तै गरी पोसाक, तलबसँग सम्बन्धित पोसाकको प्रविष्टि गरेर उदाहरणको रूपमा हेरौँ। पोसाक कार्यक्रमको विवरण, कम्पोनेन्ट 0, कार्यक्रम भनेर पोसाकको एक्टिभिटीहरू, स्थायी पदका सबै कर्मचारी भन्ने हामीसँग भएको पोसाकको एक्टिभिटीहरू हो यो क्रियाकलाप। सङ्ख्या हाम्रो दरबन्दी र पदपूर्ति 9 भएकोले 9 लेख्यौँ। प्रति व्यक्ति 7,500 पोसाक, जम्मा रकम छ हजार, 68,000 भयो। दोस्रो वर्ष 68,000, तेस्रो वर्ष 68,000, यो वर्षको विनियोजन 68,000, 6 महिनाको खर्च 0। किनभने हामी चैत्रमा मात्रै, यो चैत्रमा मात्रै हामीले पोसाक खर्च वितरण गर्ने भएकोले पहिलो 6 महिनामा खर्च देखिँदैन। गत वर्षको यथार्थ 68,000। अब यसमा प्रथम चौमासिकमा हाम्रो खर्च हुँदैन, द्वितीय चौमासिकमा खर्च हुँदैन, अनि तेस्रो चौमासिकमा यसको बजेट हामी राख्छौँ। ठिक छ। यस्तै गरी प्रतिबद्ध खर्चहरू विभिन्न तरिकाले हामीले प्रविष्ट गर्दै जान सकिन्छ।